नमस्कार, म दुर्गा अधिकारी भमरकाेटे। आज सुख शान्ति टेलिभिजनले आयोजना गरेको आमाको सम्मानमा सिर्जना यात्रा अन्तर्गत चौथो चरणमा, जुन चौथो चरणमा तीनवटा विषयहरू दिइएको छ, त्यसमा गौमाता शीर्षकमा बाल कविता लेख्नुपर्ने र अनि त्यसै गरी आमाको दुधको ऋण शीर्षकमा सुसेलीहरू लेख्नुपर्ने र धरती माता शीर्षकमा कविता लेख्नुपर्ने जुन चाहिँ प्रावधान छ, त्यस अन्तर्गत मैले पनि यो तिनैवटा शीर्षकमा एक एकवटा चाहिँ सिर्जनाहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सबभन्दा पहिला बाल गजल गौमाता। हाम्री प्यारी गौमाता दुध दिने विधाता, हाम्री प्यारी गौमाता दुध दिने विधाता, तिमी छौ धेरै जाति माया गर्छिन् सुजाता, तिमी छौ धेरै जाति माया गर्छिन् सुजाता, दिन्छौ बाछा र बाछी तिनकै जन्मदाता, दिन्छौ बाछा र बाछी तिनकै जन्मदाता, युगौं युगदेखिको मानिससँग नाता, युगौं युगदेखिको मानिससँग नाता, आज तिम्रो कारण हामी छौं चिन्ता चिल्ला राता, आज तिम्रो कारण हामी छौं चिल्ला राता, तिम्रो सेवा गरेर बलियो बैंक खाता, तिम्रो सेवा गरेर बलियो बैंक खाता, हाम्री प्यारी गौमाता दुध दिने विधाता। यो चाहिँ गजल भयो। अब दोस्रो शीर्षक अन्तर्गत आमाको दुधको ऋण शीर्षकमा केही सुसेलीहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। गाउँ फिर्नु छ हजुर गाउँ फिर्नु छ, दश धारा दुधको ऋण तिर्नु छ, दश धारा ऋणको दश धारा दुधको ऋण तिर्नु छ, घुँडा धसेर हजुर घुँडा धसेर सेवा गर्छु आमाको घरै बसेर, सेवा गर्छु आमाको घरै बसेर, जान्न विदेश म त जान्न विदेश, प्राणभन्दा प्यारो छ मेरो यो देश, प्राणभन्दा प्यारो छ मेरो यो देश, डाँडा पाखामा हजुर डाँडा पाखामा घन्काउँछु सुसेली लोक भाकामा, घन्काउँछु सुसेली लोक भाकामा, सबै भन्ने छन् हजुर सबै भन्ने छन्, मेरी आमा विश्वमै राम्री बन्ने छन्, मेरी आमा विश्वमै राम्री बन्ने छन्। अग्ला हिमाल हजुर अग्ला हिमाल, बस्छिन् विश्व सुन्दरी आमा नेपाल, बस्छिन् विश्व सुन्दरी आमा नेपाल, सगरमाथा हजुर सगरमाथा, संसारको शिर हो गौरव गाथा, संसारको शिर हो गौरव गाथा, बुद्ध लुम्बिनी हजुर बुद्ध लुम्बिनी, सुन्दरता देखेर सबै झुम्मिने, सुन्दरता देखेर सबै झुम्मिने, गाउँछु गर्छु पौरख हजुर गर्छु पौरख, प्यारी आमा नेपाल हाम्रो गौरव, प्यारी आमा नेपाल हाम्रो गौरव। आमा हाँसन तिमी आमा हाँसन, संसारमै सुन्दरी भई बाँचन, संसारकै सुन्दरी वाचन। आजको दिन हजुर आजको दिन, बजारेर पाखुरी तिर्छु म ऋण, बजारेर पाखुरी तिर्छु म ऋण, बजारेर पाखुरी तिर्छु म ऋण। अब तेस्रोमा धरती माता शीर्षकमा मैले झ्याउरे कविता प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोस्। ब्रह्माण्डका जीवजन्तु तिमी जन्मदाता, प्राण दिई हुर्काउने हाम्री धरती माता। तिम्रो कोख हराभरा तिम्रो काख प्यारो, तिम्रो लागि समान छौ किन तेरो मेरो। रबसँग हात थापी पानी पिलाउने, हावासँग मित्र बन्दै प्राण दिलाउने, बाढीसँग युद्ध गरी वंश जोगाउने, हुरीसँग ढाल बनी बास थमाउने, आगो पानी सँग लड्ने हाम्री धरती माता, वर्णन गरी सकिँदैन तिम्रो प्रेम गाथा। रसायन पदार्थले तिम्रो छाती पोल्छन्, बम गोला वर्षाएर धेरै विष घोल्छन्। जाडो गर्मी सबै पर्छ तिम्रो थाप्लो माथि, जे आउँछ सही दिने तिमी कति जाति। हाँसी हाँसी खेली हिँड्ने तिम्रो वतन हो, धरतीलाई धोका दिँदा हाम्रै पतन हो, धरतीलाई धोका दिँदा हाम्रै पतन हो। माता दिन्छन् अमृत धारा विष दिन्छौ हामी, खुसी हुँदै पिदिन्छन् अमृत नै मानी। क्षमा गर अज्ञानी छौ तिम्रै हामी पुत्र, ज्ञान बुद्धि सिकाएर बाँध एक सूत्र। क्षमा गर अज्ञानी छौ तिम्रै हामी पुत्र, ज्ञान बुद्धि सिकाएर बाँध एक सूत्र। सधैँ सोच्ने सन्तानको भलाइ धरती माता गौरव छ मलाई। सधैँ सोच्छौ सन्तानको भलाइ धरती माता गर्व छ मलाई, धरती माता गर्व छ मलाई। हस्त, नमस्कार, धन्यवाद।